घूम जोरबुङ्लो पिपल्स अर्गनाइजेसनका सभापति साङ्गे डुक्पाको नेतृत्वमा 9 जनाको टोलीले गत 6 सेप्टेम्बरको दिन घूम जोरबुङ्लो समष्टि निरीक्षणका क्रममा घूम भञ्ज्याङ सर्वहितैषी समाजका पदाधिकारीसँग स्थलगत निरीक्षण गरी समस्या समाधानका लागि आवश्यक छलफल गरेको महासचिव थेन्डुप वाङदीले जानकारी दिएका छन्। निरीक्षणका क्रममा सभापति डुक्पाले 12 वर्ष अघि प्राथमिक विद्यालय र आइसिडिएस केन्द्र मुनि गएको ठूलो पहिरोलाई अझैसम्म सुरक्षा देवल नबनाएको गुनासो स्थानीय समाजका सचिव मार्फत सुने। यदि तत्काल सुरक्षात्मक काम नगरेमा भविष्यमा विद्यालय र आइसिडिएस केन्द्र नै जोखिममा पर्ने खतरा रहेको उनले बताए।
नमस्ते, च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दलाई हामीले घूम जोरबङ्लो पिपल्स अर्गनाइजेसनले चौथो स्थापना कालमा हामीले घूम जोरबङ्लो समष्टि भिजिट गर्ने एउटा प्रेस मिडियामै हामीले घोषणा गरेर 20वटा रोड म्याप तयारी गरेका थियौँ। र आज यो शनिबारको दिन, 6 तारिकको दिन हामीले धेरै ठाउँ यहाँ हामी सर्वहिती समाजसँग हामी पहिलो उहाँसँग एकदमै सौहार्दपूर्ण वातावरणमा उहाँहरूसँग मिटिङ गऱ्यौँ र हाम्रो कतिपय कामहरूको विषयमा जनायौँ र किन चाहिँ भिजिट गर्दछौँ हामीले र जनताले कतिपय सम्बन्धित विभाग जनप्रतिनिधिले उहाँको नजर नपुगेको ठाउँमा हामीले उहाँहरूसँग कुरो राख्यौँ। यसर्थ आज हामी घूम भञ्ज्याङ स्कुलको ठिकै मुनि जुन चाहिँ आइसिडिएस केन्द्र पनि छ, त्यहाँ घूम भञ्ज्याङ प्राइमेरी स्कुल पनि यहाँ ठिकै छ। यसको मुनि जल मिसनको पानी पनि यहाँ त पानी पनि आउनु थालेको छ होइन, एकदमै ट्याङ्की पनि राम्रो बनाएछ। तर यो ट्याङ्कीको विषयमा उहाँहरूले गुनासो राख्नुभयो, यहाँ एकदमै प्रोटेक्सन जाली लगाइदिनु पर्ने, यहाँ 20-12 हजार वाल पनि चाहिँ तलपट्टि पहिरो गएको 12 वर्ष जस्तो भइसकेछ। 12 वर्षको पहिरोमा चाहिँ कुनै पनि दिन यो पहिरो फेरि गयो भने चाहिँ यो स्कुललाई पनि डर, यहाँ आइसिडिएसको भवनलाई पनि डर। र यसर्थ सर्वहिती समाजको हाम्रो समाजका सभापति होइन तपाईँ, सचिव श्याम थापा, श्याम प्रधान सरलाई पनि आज हामी घूम जोरबङ्लो पिपल्स अर्गनाइजेसन आएर उहाँहरूसँग भेटेर बातचित गऱ्यौँ।
श्याम प्रधान।
यस विषयमा उहाँको यो समस्या के भइरहेको छ त्यो अलिकति तपाईँले यसो जनाइदिनुहोस् है।
हुन्छ, सम्पूर्णमा नमस्कार। विशेष म श्याम प्रधान है, सर्वहिती समाज सचिव। मेरो चाहिँ भनाइ के छ भने यहाँ आज घूम जोरबङ्लो के पो पिपल अर्गनाइजेसनबाट उहाँहरू आएर एउटा गाउँघरमा चेतना जगाउने उद्देश्यले हाम्रो समाजसित पनि एउटा भेटघाटको लागि आइदिनु भयो, त्यसको लागि म धन्यवाद दिन्छु। विशेष चाहिँ के छ भन्दा चाहिँ यो हाम्रो के अरे तपाईँको यो घूम भञ्ज्याङ प्राथमिक पाठशाला साथै आइसिडिएस केन्द्रको मुनिपट्टि चाहिँ यो विगत 12-13 वर्ष अगाडि नै एउटा ठुलो पहिरो गएको छ। यो पहिरो बनाउनु चाहिँ हामीले सम्बन्धित विभाग, पञ्चायत विभाग अथवा जिटिए थुप्रै जहाँ जहाँ चढाउनु पर्ने हामीले अर्जीहरू चढायौँ, तर र पनि अहिलेसम्म चाहिँ अब यो उस चाहिँ सक्सेस भएको छैन है। यो ओह्रालो अब थुप्रै गाउँहरू जान्छ, यो मुनि नानी स्टुडेन्ट नानीहरू पनि ओहोरदोहोर गर्छन् र यहाँनिर स्कुल र उस पनि अब यो आइसिडिएस केन्द्र पनि जोखिमपूर्ण अवस्थामा भएको छ। साथै यहाँपट्टि एउटापट्टि अब यहाँ जल जीवन मिसनको ट्याङ्की पनि बनिएको छ, यो खुसीको कुरो। यहाँसम्म पानी आउँदैछ, यसमा हामी जल जीवन मिसनको जो जसले गर्नुहुन्छ उहाँहरूलाई धन्यवाद दिन्छु। र हाम्रो समाजको उस माध्यमबाट चाहिँ हामीले उहाँलाई के भन्न चाहन्छौँ भन्दा चाहिँ यो अब ट्याङ्की त बनाइदिनु भयो, तर यो ट्याङ्कीको मुनिको माटो चाहिँ ठिक छैन। यसोसले गर्दा चाहिँ यो ट्याङ्की मुनि चाहिँ एउटा प्रोटेक्सन वाल झट्टभन्दा झट्ट लगाइदियो भने चाहिँ एकदम असल हुनेछ। साथै यो माथिपट्टि ट्याङ्कीको माथिपट्टि चाहिँ एउटा बार्केटिङ काँडे तार अथवा के हुन्छ त्यो लाएर चाहिँ जाली लाएर चाहिँ राखिदियो भने चाहिँ अब भोलि पर्सि केही दुर्घटनादेखि हामी जोगिन सक्छौँ भन्ने चाहिँ मलाई उयस लागेको छ। यसोसले गर्दा तपाईँहरूले यो कुरालाई चाहिँ अब सम्बन्धित विभागले अथवा यहाँ जसले काम गर्नुहुँदैछ जल जीवन मिसनको उहाँहरूले चाहिँ झट्टै यसलाई निगरानी गरेर चाहिँ बनाइदिए जाओस् भन्ने म अनुरोध समाजको तर्फबाट अनुरोध गर्दछु। धन्यवाद।
श्याम प्रधानज्यूले एकदमै राम्रो कुरो राख्नुभयो र हाम्रो विचार, हाम्रो घूम जोरबङ्लो पिपल्स अर्गनाइजेसनको एउटै थिम छ, जहीँ पनि समस्या मात्रै नहेरौँ, हामी समाधानको मार्गमा पनि लागौँ। यसर्थ जल मिसनद्वारा जुन चाहिँ यो काम गरिदिनु भएछ, यसरी आज हेर्नुहोस् यहाँ घूम भन्ज्याङको मानिसहरूले, आम जनताले पानी पाइरहेको छ र अरू ठाउँमा पनि जुन चाहिँ जल मिसनको काम भइरहेको छ त्यो पनि चाँडै सक्सेस भइदियोस् र जिटिए, जल मिसन, सम्बन्धित विभाग, पञ्चायत क्षेत्रलाई, नगरपालिका क्षेत्रलाई पनि हामी धेरै धेरै धन्यवाद दिँदछौँ। र यसरी नै आज हामी भिजिट गरेकोमा हामीलाई सर्वहिती समाजले पूर्ण रूपमा सहयोग गर्नुभएको प्रति हामी धेरै धेरै धन्यवाद दिँदै आजको यो प्रेस विज्ञप्ति हामी यतिमै अन्त गर्न लागिरहेछौँ। धन्यवाद।
Basu Institute for Higher एडुकेसनमा बीएड एमएडको निम्ति सेसन 2025-27 को भर्ना खुलिएको छ। साथै रेजिस्ट्रेसन पनि सुरु भइसकेको छ। जेनरल क्यान्डिडेटको लागि 50%, एससी एसटीको लागि 45% सँगै स्नातक वा मास्टर डिग्री हुन पर्नेछ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 9475453045। भिजिट गर्नुहोस् www.basuinstitute.in।